नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। वृष राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2081 साल कस्तो रहेको छ? स्वास्थ्य अवस्था, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, सन्तान, यात्रा, वैदेशिक यात्रा, हैन, त्यस्तै गरेर जागिर, व्यवसाय, लगानीदेखि लिएर हरेक विषयमा हामीहरू चर्चा गर्नेछौँ कि वृष राशिका लागि 2081 साल के कस्तो रहेको छ भन्ने विषयमा। विशेष गरेर राशिफल सुरु गर्नुभन्दा पहिला वृष राशिको विषयमा सामान्य जानकारी। वृष राशि राशि चक्रहरूमध्येको दोस्रो राशि हो। वृष राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्छ। वृष राशिका लागि खरानी रङ अथवा सेतो रङ बढी शुभ हुन्छ भनेर बताइन्छ। वृष राशिका लागि दक्षिण दिशा अत्यन्तै शुभ हुन्छ। वृष राशिको प्रतीक साँडे हुन्छ। साँडे भनेको गोरु, त्यो साँडे त साँडे भन्नुको मतलब बलियो। त वृष राशि हुने महानुभावहरू अत्यन्तै बलवान हुन्छन् र कुनै पनि काम गर्ने भनेर लगाइसकेपछि त्यसलाई पुरा नगरिकन नछोड्ने खालका हुन्छन्। वृष राशिको मालिक ग्रह शुक्र भएको कारणले गर्दाखेरि स्वयं आफैमा अत्यन्तै आकर्षक, सबैलाई लट्ठ पार्न सक्ने खालका त्यो स्वभाव बानी भएका पनि हुन्छन् भनेर बताइन्छ। जीवन यिनीहरूको अलिकति लग्जरियस किसिमको रहन्छ भनेर बताइन्छ। अब आउनुहोस्, यो त हामीले केही सामान्य कुरा गऱ्यौँ भने विक्रमसम्म 2081 साल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरौँ। 81 सालमा वृष राशिका लागि कुनै पनि शनि ग्रहको साढे साती अढैया दशा यस्तो छैन, तपाईँहरू भ्रममा नपर्नुहोला। शनि ग्रहको अशुभ दशा छैन भने। अर्को कुरा, अब ग्रह गोचरको विषयमा चर्चा गर्नुपर्दाखेरि वृष राशि वृष लग्नमा वर्षको सुरुवाती अवस्थामा बृहस्पतिले राशि चेन्ज नगर्दासम्म द्वादश भावमा बृहस्पति ग्रह रहने र वर्षको सुरुवाती अवस्थामै सूर्य तपाईँको राशि लग्नबाट द्वादश भावमा जाने देखिन्छ भने वैशाख 17 गते पछाडिबाट लग्नमा बृहस्पति र चन्द्रमा सँगै रहनेछन्, किनकि तपाईँको राशि भनेपछि त चन्द्रमा त्यही हुनुभयो। गजकेसरी योग तपाईँको लागि 2081 सालमा बनेको छ। गजकेसरी योग भनेको अत्यन्तै राम्रो योग हो भने पञ्चम भावमा केतु रहनेछ अनि गएर दशम भावमा शनि ग्रह शश राजयोग बनाएर बसेको छ कुम्भ राशिमा। एकादश भावमा मीन राशिमा राहु बसेको छ। एकादश भावको राहु पनि राम्रो मानिन्छ। अब समग्रमा कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरौँ। वर्षको सुरुवाती अवस्थामै सुरुवाती दिनहरू भने तपाईँहरूका लागि के हुन सक्छ भन्दाखेरि वर्षको सुरुवातमा जो वैशाखको 17 गतेभन्दा पहिला वर्षको सुरुवाती अवस्थामै चाहिँ केही खर्चहरू बढ्न सक्छन्। तपाईँको खर्चहरू बढ्न सक्छन्, अनावश्यक रूपमा खर्चहरू हुन सक्छन्, काममा अलिकति थोरै विघ्न बाधा आउन सक्छ भन्ने सङ्केत देखिन्छ। अलिकति 10-15 दिन तपाईँहरूका लागि अलिकति सतर्क रहनुपर्ने देखिन्छ भने त्यस पछाडि त्यहाँनिर वर्षको सुरुवाती अवस्थामै भने विदेशमा रहेका जनलाई भने राम्रो देखिन्छ। वैदेशिक यात्रा भने तपाईँहरूका लागि सफल रहन्छ। खर्च बढे तापनि वैदेशिक यात्रा सफल हुने, काम सफल हुने योग वर्षको सुरुवाती अवस्थाबाटै बनेको छ भने वर्षको वैशाख 17 गते पछाडिबाट जुन यो बन्छ गजकेसरी योग, यो लग्नमा तपाईँको बन्नेछ। वृष राशिको आफ्नै लग्नमा गजकेसरी योग बृहस्पति र चन्द्रमा हुनुलाई अत्यन्त राम्रो भनिन्छ। ज्ञान बुद्धि विवेक बढेर जान्छ भनिन्छ। गजकेसरी योग भएका मानिसहरू अत्यन्तै तेजवान बुद्धिमान हुन्छन्। तार्किक क्षमता तपाईँको बढेर जान्छ। शैक्षिक क्षेत्रमा तपाईँले नसोचेको फड्को मार्न सक्नुहुन्छ। शैक्षिक सफलताको योग बनेको छ भने धन आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा खुल्नेछन्। तपाईँको धनको वर्षा नै हुने योग बनिराखेको छ। गजकेसरी योगले मानिसलाई अत्याधिक धनवान बनाउँछ भनेर भन्छ। फेरि अर्को कुरा त्यतिले मात्रै होइन, शनि राहु इत्यादिको ग्रहको अवस्था पनि राम्रो छ। लग्नमा बसेको जुन बृहस्पति छ, यो बृहस्पतिको दृष्टि पञ्चम भावमा हुनेछ। पञ्चम भाव ज्ञान बुद्धि विवेकको भावमा, प्रेम सम्बन्धको भावमा, शिक्षाको क्षेत्रमा हैन, सन्तानको भावमा। सप्तम भाव विवाह, यात्रा, दाम्पत्य सम्बन्ध, व्यापारको भावमा र भाग्यस्थानमा बृहस्पतिको दृष्टि रहनेछ। सबैभन्दा पहिलो कुरो त पञ्चम स्थान शैक्षिक क्षेत्र विद्यार्थी भाइ बहिनीहरूका निमित्त अत्यन्तै राम्रो देखिन्छ। ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। शैक्षिक क्षेत्रमा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने 2081 साल तपाईँको लागि वरदान साबित हुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू तपाईँका हल हुँदै जानेछन्, स्वास्थ्यमा सुधार हुँदै जानेछ भने यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि तपाईँले कुल देवताको अथवा भगवान विष्णुको विशेष आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो हुनेछ।
प्रेम सम्बन्धहरू, प्रेम प्रस्तावहरू आउनेछन्, नयाँ नयाँ प्रस्तावहरू आउनेछन्। प्रेम सम्बन्धमा रहेका जोडीहरू वैवाहिक सम्बन्धमा जोडिने देखिन्छ, वैवाहिक सम्बन्धमा अब जाने देखिन्छ भने नयाँ नयाँ डिलहरू, नयाँ नयाँ कामहरू गर्न सक्नुहुनेछ, नयाँ नयाँ लगानीहरू तपाईहरुले गर्न सक्नुहुनेछ। सन्तान नभएका जनहरूका लागि वृष राशि जनहरूले 81 सालमा सन्तानको प्लानिङ गर्न सक्नुहुनेछ। सन्तानको योग तपाईका लागि बनेको छ। अझ विशेष गरेर पुत्र सुखको योग तपाईका लागि बनेको छ। पुत्र सुख हुन्छ भनिन्छ, जसलाई सन्तानको कुनै भेद होइन, तर पनि धेरैको इच्छा पुत्रको इच्छा हुने गर्दछ। त यदि कसैको पुत्रको इच्छा छ भने तपाईहरुले यो वर्ष पुत्र इच्छाका निमित्त परिवारको योजना बनाउन सक्नुहुन्छ भन्ने समय हो। सन्तान भइसकेको छ, सन्तान भएका जनहरूलाई पनि सन्तानबाट सुख मिल्छ, सन्तानका नबनेका कामहरू बन्छन्, सन्तानले तपाईलाई सन्तुष्टि दिन्छन् भन्ने योग 81 सालमा बनेको छ। सन्तानका काम बन्दाखेरि तपाईलाई सन्तुष्टि मिल्छ है। तपाईहरूको सन्तानको जुन काम बनेको थिएन, जस्तै वैदेशिक यात्रा रोकिएको छ, अरू अरू कुराहरू रोकिएको छ भने अब 81 सालमा बन्छ भन्ने सङ्केत गरिरहेको छ। लामो समय भयो शैक्षिक क्षेत्र बीचमा रोकिएको थियो, शैक्षिक क्षेत्रमा केही रोकाट आएको थियो भने अब त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्ने योग तपाईहरूका लागि अब बनिरहेको छ। त्यति मात्र होइन, यो बृहस्पतिको सप्तम दृष्टि सप्तम भावमा रहनेछ, जसले गर्दाखेरि विवाह नभएका जनहरूका लागि विवाहको योग बनेको छ है। वर्षको सुरुवाती अवस्थाबाट विवाहको योगहरू बनिरहेको छ भने दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूको दाम्पत्य सम्बन्धमा मधुरता छाउँदै जानेछ, आफ्नो पार्टनरबाट सुख प्राप्त गर्न सक्नुहुनेछ भन्ने योग बनिरहेको छ। पार्टनर भन्नाले श्रीमान श्रीमतीको सुख प्राप्त हुन्छ भन्ने योग हो भने तपाईँको 81 सालमा लामो दूरीको यात्राहरू बढी मात्रामा हुनेछन्। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्नुहुन्छ, इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ भने विशेष रूपमा लाभान्वित हुने योग हो। नयाँ व्यापार व्यवसायमा कुनै पनि क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ भने गर्न सक्नुहुन्छ, ग्रहले साथ दिएको छ भने तपाईको यहाँनिर विशेष गरेर वैदेशिक यात्रामा केही दिक्कतहरू आइरहेको थियो भने बृहस्पतिको आराधना तपाईका लागि वरदान साबित हुनेछ। भाग्यस्थानमा बृहस्पतिको जुन यो गजकेशरी योग छ, यसमा रहेको बृहस्पतिको दृष्टि हुनेछ। भाग्यस्थानमा बृहस्पतिको दृष्टि भएका कारणले गर्दाखेरि तपाईलाई धर्म कर्मप्रति रुचि बढेर जानेछ, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सकिन्छ भन्ने योग तपाईहरूका लागि बनिरहेको छ। त्यति मात्र नभएर तीर्थधामहरूको यात्रा हुन सक्छ अथवा भनौँ कुनै स्थानको भ्रमण हुन सक्छ भन्ने योग तपाईहरूका लागि बनिरहेको छ। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रह हजुरहरूको कुण्डलीमा तपाईहरुलाई मैले स्क्रिनमा देखाइराखेको छु। तपाईको दशम भावमा आफ्नै राशि कुम्भ राशिमा बसेको छ, शश राजयोग बनाएको छ। दशम भावको शनिमा बसेको यो शश राजयोगले तपाईको कर्म सिद्धिको योग बनेको छ। कर्म सुख भन्छ। कर्म सुख भनेको जुन काममा तपाईलाई यसभन्दा पहिला सफलता मिलेको थिएन त्यस्ता कामहरूमा 81 सालमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनोप्सित कामनाहरू तपाईका पूर्ण हुनेछन्। मनले आँटे ताकेको क्षेत्रमा पुग्न सक्नुहुन्छ, आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मन अत्यन्तै प्रफुल्लित रहनेछ, तपाईको चाहिँ धेरै कामहरूमा सक्सेस मिल्नेछ हैन, अत्यन्तै राम्रो देखिएको छ भने तपाईहरूको जागिर अथवा नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। जागिरमा रहेका जनहरूका लागि सरुवा बढुवा प्रमोसनको योग अत्यन्तै प्रबल रहेको छ। शनि ग्रहले केही ढिलो भएको भान गराउन सक्छ। शनि ग्रहको आराधना गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो गराउँछ। 81 सालमा वृष राशि हुने महानुभावहरूका लागि सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूले विशेष रूपमा लाभ दिन सक्ने देखिन्छ। लाभस्थानमा राहु ग्रह गएर बस्नु, शनि ग्रह चाहिँ शशराजयोग हुनु, लग्नमा गजकेशरी योग हुनुले तपाईलाई विशेष गरेर यस्ता चिट्ठा यस्ता आकस्मिक रूपमा चाहिँ लाभ हुन सक्छ। तपाईको चाहिँ गुप्त धनहरू प्राप्त हुन सक्छ, रोकिएको फसेको धनहरू चाहिँ उठ्न सक्छ। धन उठाउनका निमित्त प्रयत्न गर्नु तपाईका लागि लाभदायी हुन्छ। धन उठ्न सक्छ भन्ने योग तपाईहरूका लागि बनिरहेको छ। नयाँ कामले तपाईलाई अत्यन्तै राम्रो गराउँछ। पार्टनरसिपमा मिलेर केही कामहरू गर्न खोज्नु भएको छ भने पार्टनरसिपले पनि अत्यन्तै राम्रो बनाउनेछ, किनकि पार्टनर भावको मालिक गरेर लग्नमा बस्नेछ। त्यो लग्नमा बसेको गजकेशरी योगले तपाईलाई त्यसमा राम्रो गराउँछ भन्ने योग हो। आफैले केही व्यवसाय सुरु गरौँ भन्ने खालको इच्छामा हुनुहुन्छ भने त्यो पनि तपाईका लागि लाभदायी हुनेछ। लाभस्थानमा राहु बसेको छ, जसले गर्दाखेरि तपाईको आम्दानी त कुन कुन क्षेत्रबाट हुन्छ भन्ने कुरै हुँदैन हैन। विशेष गरेर एजेन्टहरू हुनुहुन्छ, त्यस्तो कामहरू गर्ने जनहरू हुनुहुन्छ भने त्यस्ता जनहरू जस्तै सेयर बजार, चिट्ठा, लटरी, जुवा जस्तो कुराहरूमा लगानी गर्ने जनहरू हुनुहुन्छ, क्यासिनो खोलेर बस्नुभएको हुन सक्नुहुन्छ अथवा अन्तर्राष्ट्रिय किसिमका लगानीहरू गर्नुभएको हुन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले लाभ लिन सक्ने वर्षको रूपमा पनि विशेष रूपमा रहेको छ। हुन त समग्रमा सबैका लागि राम्रो छ, उहाँहरूका लागि मात्रै राम्रो होइन, तर उहाँहरूले विशेष लाभ लिन सक्ने योग हो।
राहु ग्रह लाभस्थानमा गएर बसेको कारणले गर्दाखेरि सोच्दै नसोचेको क्षेत्रबाट अप्रत्याशित धन प्राप्त हुन सक्छ, अप्रत्याशित व्यक्तिहरूसँग भेट हुन सक्छ। जुन व्यक्तिसँग कल्पनै गरेको छैन त्यस्तो व्यक्तिहरूसँग तपाईँको रिलेसन रहन सक्छ, सम्बन्ध रहन सक्छ भन्छ भने नसोचेको व्यक्तिहरू नसोचेको क्षेत्रबाट सफलता मिल्छ। नसोचेको क्षेत्रमा चाहिँ अब यो काम मेरो सफल हुँदैन भनेर तपाईँले छोडेको काममा पुनः सफलता मिल्न सक्छ भन्ने योग वृष राशि हुने महानुभावहरूका लागि बनिराखेको छ। भने अर्को कुरा के छ त भन्दाखेरि पञ्चम भावमा केतु, पञ्चम भावमा केतु बसेको छ, लग्नमा बृहस्पतिले दृष्टि त दिएको छ। पञ्चम भावमा केतु हुनु र राहुको दृष्टि हुनाले अलिकति शैक्षिक क्षेत्रमा सफलता मिले तापनि बीचमा भने एक्कासी तपाईलाई शैक्षिक क्षेत्रमा केही अवरोध आउन सक्छ। सफलता मिल्छ तर बीचमा कुनै समयमा चाहिँ एक्कासी अवरोध आउन सक्छ। त्यो अवरोध आयो भनेर तपाईहरू पछाडि हट्नु हुँदैन, आफ्नो बाटाहरूलाई चाहिँ खुम्चाउनु हुँदैन, तपाईहरू धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। भने गर्भवती स्त्रीहरूले यो वर्ष 81 सालमा अलिकति आफ्नो गर्भ रक्षाका निमित्त थोरै गर्भ रक्षा स्तोत्रहरू पाठ गर्ने अथवा त्यसको एउटा पूजा लगाउने काम गर्नुहोला। गर्भवती स्त्रीहरू थोरै सजग रहनुपर्ने हो, किनकि केतु ग्रह त्यहाँ गएर बस्नु हुन त बृहस्पतिको दृष्टि भएको कारणले त्यस्तो अशुभ केही पनि हुँदैन, तर राहुको दृष्टि केतु गएर बस्नुको कारणले गर्दाखेरि गर्भवती स्त्रीहरूलाई केही प्रभाव पर्न सक्छ, केही अलिकति भन्ने कुरा भएको कारणले त्यहाँनिर तपाईँहरू ज्योतिषसँग गुरुहरूसँग परामर्श गरेर त्यस विषयमा चाहिँ परामर्श गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब समग्र रूपमा यी त ग्रहहरूको विषयमा मैले चर्चा गरेँ भने अब समग्र रूपमा कस्तो छ हामीहरू यो विषयमा चर्चा गर्दैछौँ। 2081 साल यो वर्ष सफलताले भरिएको वर्ष हो, तर एकादश भावमा राहु, पञ्चम स्थानमा केतु बसेको कारणले गर्दाखेरि अलि बढी होसियारीताका साथ अगाडि बढ्नुपर्ने वर्ष भने पक्कै पनि हो, किनकि लाभस्थानमा बसेको राहु ग्रहले अकस्मात रूपमा तपाईँलाई लाभ गराउँछ र अकस्मात रूपमा फेरि तपाईँको कुण्डलीमा अशुभ छ भने चाहिँ फेरि सिधै करोडबाट रोडमा ल्याउन सक्छ भन्ने खालको त्यो गराउन सक्छ हैन। त्यसले गर्दाखेरि अलिकति होसियार चाहिँ रहनुपर्छ। जुन पाए त्यही व्यक्तिसित सम्बन्ध बनाउँदाखेरि होसियार रहिएन भने राहुले फेरि बदनामी गराउन सक्छ भन्छ, त्यो कुरामा ख्याल गर्नुपर्छ। व्यावसायिक तथा साझेदारी कार्यमा तपाईलाई लाभ मिल्ने वर्ष हो। साझेदारी भनेको चाहिँ साथीभाइहरूसँग मिलेर, पार्टनरमा मिलेर केही काम गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने खोल्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो रहेको छ। वैदेशिक सफलताको योग हो, तपाईका लागि वैदेशिक सफलता मिल्छ भन्ने योग 81 सालमा बनेको छ। आर्थिक सफलता तपाईलाई मिल्नेछ, ऋण रोग शत्रुबाट मुक्ति मिल्ने, शत्रुलाई चाहिँ परास्त गर्न सक्ने, ऋणलाई चाहिँ हटाउन सक्ने, अब चाहिँ ब्याङ्क ब्यालेन्स बढाउन सक्ने र नयाँ घर जग्गा जमिन सवारी साधन लिन सक्ने वर्ष 81 साल तपाईहरुका लागि हो। मनमा विभिन्न किसिमका उत्साह उमङ्गहरू भरिनेछन्, मन प्रफुल्लित रहनेछ, मान सम्मान तपाईले 81 सालमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने वर्ष तपाईहरुका लागि रहेको छ। त्यस्तै गरेर 81 सालमा पद प्रतिष्ठामा वृद्धि हुने योग तपाईहरुका लागि बनेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले विशेष गरेर नाम पनि दाम पनि कमाउन सक्ने बेला हजुरहरूका लागि हो। रोकिएको धन प्राप्ति हुन्छ। भौतिक साधन, भौतिक सुख साधनका कुराहरू प्रयोग गर्ने, विलासिताका चिजहरू प्रयोग गर्ने योग तपाईहरुका लागि छ। भने माङ्गलिक तथा धार्मिक कार्यहरूमा केही मात्रामा खर्च वृद्धिहरू हुन सक्छ। पारिवारिक भ्रमण हुन सक्ने योग छ। लामो समयदेखि भेटघाट नभएका परिवारका सदस्यहरू भेटघाट हुने, राम्रो रमाइलो गर्ने, पारिवारिक सुख लिने वर्ष तपाईहरुका लागि यो पारिवारिक यात्रा पनि हुन सक्ने योग बनिरहेको छ। शैक्षिक क्षेत्रमा मैले भने तपाईको ज्ञान बुद्धि विवेक बढेर जानेछ, तपाईको बौद्धिकता बढेर जानेछ भन्ने देखिन्छ। स्वास्थ्य अवस्था तपाईका लागि राम्रो नै देखिन्छ। अलिकति पेटसँग सम्बन्धित समस्याहरू केही हदसम्म रहन सक्छन् भन्ने देखिन्छ। शत्रुहरूले केही हदसम्म दुःख दिए तापनि अन्तिममा तपाईको जित हुन्छ, आत्तिनु पर्दैन। विभिन्न अरिष्टको केही भय चाहिँ रहन सक्छ। तपाईलाई वास्तवमा त्यो अरिष्ट हुने होइन, नराम्रो हुने होइन, तर नराम्रो हुन्छ कि भन्ने चाहिँ बारम्बार भय हुन सक्छ। त्यसको निमित्त चाहिँ हजुरले एकचोटि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईलाई राम्रो हुन्छ। जागिरीहरूका लागि जागिरमा स्थानान्तरण भनेको चाहिँ जागिरमा सरुवाको योग अत्यन्तै प्रबल मात्रामा देखिएको छ भने मान सम्मान पनि मिल्ने देखिन्छ। भौतिक साधनको क्रय विक्रयबाट, विशेष गरेर लग्जरियस चिजको क्रय विक्रयबाट अथवा भनौँ घर जग्गा जमिनको क्रय विक्रयबाट राम्रो लाभ हुन सक्छ भन्ने योग हजुरहरूका लागि हो। सामाजिक धार्मिक कार्यमा सफलता मिल्नेछ भने न्यायमा भने अलिकति विलम्ब हुन सक्छ, आत्तिनु हुँदैन। जस्तै मुद्दा मामिला पहिलेदेखि चलिराखेको छ, अब यो वर्ष कस्तो हुन्छ भन्ने विषयमा केही विलम्ब हुन सक्छ, विजय हुन्छ तर केही विलम्ब हुन सक्छ, आत्तिनु हुँदैन। अलिकति केही परामर्शका साथ अगाडि बढ्नुहोला। शत्रु बढे तापनि आफ्नै जित हुन्छ, मैले बारम्बार भनिराखेको छु। आकस्मिक केही पारिवारिक समस्याहरू उत्पन्न नहोला भन्न सकिन्न, जसले गर्दाखेरि केही खिन्नता हुन सक्छ, आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। पशु व्यवसाय गर्ने जनहरू तथा सवारी साधनको व्यवसाय गर्ने जनहरूका लागि केही ग्रहको यो जुन केही ग्रहले चाहिँ अशुभ फल प्रदान गर्न सक्ने भएको कारणले उहाँहरूले बेलैमा समयमै एकचोटि ज्योतिषसँग परामर्श लिएर स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। पशु व्यवसाय, पशुसँग सम्बन्धित कारोबार गर्ने जनहरू अथवा सवारी साधनसँग सम्बन्धित कारोबार गर्ने जनहरूले है अलिकति यसमा ख्याल गर्नुहोला। यो वर्ष परिवारमा बढोत्तरी हुने योग बनेको छ अथवा भनौँ परिवारबाट टाढा भएका जनहरूसँग भेटघाट हुन सक्छ भन्ने योग पनि तपाईँहरूको लागि राम्रो छ। सबै कुरा राम्रो हुँदै जाने योग तपाईँहरूका लागि बनेको छ। व्यापारमा नयाँ कामको सुरुवात हुन सक्ने देखिन्छ। विवाह एका पञ्चम भाव भनेको केतु जुन ग्रह बसेको छ, पञ्चम भाव भनेको प्रेम सम्बन्ध पनि हो। त्यसमा राहुको दृष्टि भएको कारणले प्रेम सम्बन्धमा भने सामान्य खटपट हुन सक्छ भनिन्छ। नयाँ प्रस्ताव आउँछन् त्यसको पनि हो, तर भइरहेको सम्बन्धमा पनि केही खटपट आउन सक्ने तपाईहरुको लागि देखिन्छ भने सन्तान प्राप्तिको योग बनिराखेको छ। बृहस्पतिको पूर्ण रूपमा दृष्टि छ, मैले भनिसकेँ। तपाईहरुले यो वर्ष विशेष गरेर बृहस्पतिको मन्त्र जप गर्नु अति राम्रो हुन्छ हैन। गर्भवती स्त्रीहरू अलिकति सावधान रहनुपर्ने देखिन्छ अथवा भनौँ यो प्रेम सम्बन्धमा रहेका जोडी अलिकति सावधान रहनुपर्ने देखिन्छ। अन्य जनहरूका लागि भने राम्रो छ, तपाईहरुले राम्रो लाभ लिन सक्ने वर्ष हजुरहरूका लागि हो। विशेष गरेर तपाईहरुले स्वस्थ शान्ति गर्दाखेरि बृहस्पति ग्रहको आराधना गर्नु अथवा माता बगलामुखी अथवा भगवान शिवजीको आराधना गर्नाले तपाईहरुलाई शुभ फल प्राप्त हुनेछ। त मित्रहरू, 2081 साल समग्रमा कस्तो छ भन्ने विषयमा चर्चा गरेँ। अब म चर्चा गर्दैछु 81 सालमा हजुरहरूका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा के रहेको छ, कुन देवताको आराधना तपाईका लागि राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि 81 सालमा वृष राशि हुने महानुभावहरूका लागि विशेष गरेर यहाँनिर 2 अङ्क अत्यन्तै शुभ रहनेछ। 2 अङ्क, 7 अङ्क, 2 7 तपाईका लागि अत्यन्तै शुभ रहनेछ भने तपाईहरुका लागि सेतो रङ सबैभन्दा शुभ रहने देखिन्छ। सेतो पहेँलो रङ पनि तपाईहरुका लागि शुभ देखिएको छ। सेतोमा पहेँलो मिसिएका कपडाहरू प्रयोग गर्नु, हल्का सेतो पहेँलो किसिमका चन्दनहरू लगाउनु, धारण गर्नु तपाईका लागि राम्रो हुनेछ। भने हजुरहरूका लागि शुभ दिशाको रूपमा दक्षिण दिशा रहेको छ भने पूर्व दिशा पनि उत्तिकै शुभ मानिन्छ। दक्षिण दिशासँगै पूर्व दिशा भनेको अथवा दक्षिण पूर्व दिशा 81 साल सुरु तपाईका लागि अत्यन्तै लाभदायी देखिन्छन् भने हजुरहरूले माता बगलामुखीको आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुनेछ। ओम ह्लीं बगलामुखी देव्यै नमः यो मन्त्रको जप तपाईहरुले गर्न सक्नुभयो। यो चन्दनको मालाले जप गर्नु भन्छ अथवा भएन भने तुलसीको मालाले यसको जप गर्नु तपाईका लागि अत्यन्तै राम्रो हुनेछ। त मित्रहरू, विक्रम सम्वत 2081 सालको विषयमा वृष राशि हुने महानुभावहरूलाई के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू आफ्नो विषयमा व्यक्तिगत रूपमा 81 साल मेरा लागि कस्तो छ भनेर चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा अन्य विषयमा घर परिवारको चिना टिप्पण कुण्डली एकचोटि हेराउन चाहनुहुन्छ, विवाहको लागि केटाकेटीको कुण्डली म्याचिङ गर्न चाहनुहुन्छ, कुनै प्रेत दोष, पितृदोष, नाग दोष, कालसर्पयोग दोष, कुनै पनि दोषहरू भएर त्यो दोषको समाधान कसरी गर्ने त्यो विषयमा जान्न चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर मसँग लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनहरूले फेसबुकमा हाम्रो अध्यात्म ज्योतिष जुन युट्युबमा जे हेर्नुभएको छ यही नाममा फेसबुकमा गएर हजुरहरूले एड गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। भने वाट्सएप भाइबरमा 98 21 50 21 08, 9821502108 यो नम्बरमा 98 21 50 21 08 यो नम्बरमा सम्पर्क गरेर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईहरुले लाभ लिन सक्नुहुनेछ। अथवा हजुरहरूले ग्रह शान्ति कसरी गर्ने अथवा कुनै पनि पूजापाठ गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने विषयमा केही परामर्श लिन चाहनुहुन्छ, त्यसको निमित्त सम्झन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्झन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन तथा हार्दिक धन्यवाद प्रकट गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जयतु ज्योतिष।